नमस्ते जोजोलपा, म सरोज श्रेष्ठ, श्री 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 बज्रयोगिनी जात्रा मूल व्यवस्थापन समितिको अध्यक्ष। यही आउँदो चैत 19 गतेबाट सुरु भएको हाम्रो जात्रा लगभग 9 दिनको छ, जसमध्ये चैत 16 गते हामीले हनुमान ढोकाबाट प्रतिनिधि भनेर तरवार ल्याएर त्यो हामीले गरिसकेका छौँ भने चैत 19 गते श्री बज्रयोगिनी माई माथि बर्जेनीबाट हामीले शङ्खरापुर नगरको ल्याकु दरबार अगाडि सतलको अगाडि हामीले ल्याएर राखिसकेका छौँ भने अब हाम्रो जात्रा चैत 22 गते मेन जात्रा रहेको छ, जसमा चाहिँ भगवान्लाई रथमा राखेर परिक्रमा गरिन्छ भने चैत 26 गते साँझ भगवान्लाई रथमा राखेर पुनः माथि लानलाई चैत 27 गते गरिन्छ, जसमा चाहिँ हाम्रो तामाङ र नेवारको कल्चरल कोअर्डिनेसनमा चाहिँ हामी माथि लाने गर्छौँ। अब यो जात्रा व्यवस्थापनमा चाहिँ हामीले विभिन्न तयारहरू गरेका छौँ, जस्तै मेन त यो माईको घर सजावट, रङ रोगनदेखि माथि झलर राख्नेदेखि लिएर बिजुली झलरदेखि लिएर अनि यो जात्रा व्यवस्थापनमा चाहिने जस्तै जति पनि छ हामीले व्यवस्थापन गरिसकेका छौँ। फर्स्ट अफ अल जस्तो रथ बोक्न चाहिने मेन बाँस त्यो हामीले तयार गरिसकेका छौँ। रथमा चाहिने त्यो ट्वाकस काठहरू, मेन मेन काठहरू त्यो पनि तयार गरिसकेका छौँ। अनि यो जात्रा व्यवस्थापन भित्र पर्ने जस्तै पुलिस प्रशासन उहाँसँग सहकार्य गरेर हिजो पनि हाम्रो जुन चैत 19 गतेको जात्रामा हिजो पनि पुलिस फोर्सदेखि लिएर हाम्रो एपिएफहरू हुनुहुन्थ्यो, सुरक्षा निकायको लागि सम्बन्धित त्यो गरिसकेका छौँ। If in case रथ बोक्दाखेरि अथवा केही इन्सिडेन्टहरू कज हुन्छ भनेर चाहिँ हामीले नगरपालिकासँग समन्वय गरेर एम्बुलेन्स स्ट्यान्ड बाई, साथसाथै चाहिँ हाम्रो जति पनि यहाँ Red Cross, People's Life Care Hospital अनि अरू प्राथमिक उपचार गर्न संस्थासँग सहकार्य गरेर चाहिँ उहाँहरूलाई चाहिँ स्ट्यान्ड बाई बस्नको लागि हामीले पत्राचार गरेर उहाँहरूलाई चाहिँ हिजो उहाँहरू आउनु पनि भएको थियो। त्यो बाहेक चाहिँ हामीले जस्तै यहाँ जात्रा व्यवस्थापनमा भजन खलकहरू आउनुहुन्छ, उहाँहरूलाई खुवाउनेदेखि लिएर सबै हामीले जिम्मेवारी लिएका छौँ। जति पनि यो जात्रा व्यवस्थापनमा चाहिने हामीले सबै एकदमै रेडी गरेर राखिसकेका छौँ। भजन गाउनेहरूलाई स्वागत गर्नेदेखि लिएर जात्रा व्यवस्थापनमा चाहिने हामीले सबै गरिसकेका छौँ। अब यो जात्रालाई व्यवस्थित तरिकाले चलाउन चाहिँ हामी एकदमै लागिरहेका छौँ।
स्वयंसेवकहरू कति परिचालन गर्नुभएको छ?
अब यो जात्रा सञ्चालन गर्न चाहिँ हामी यो टोलवासी सबै नै लागिरहेका छौँ। जस्तै यो जात्रा हाम्रो मात्र होइन, सबै समग्र साँखु शङ्खरापुरवासीको हो। यसमा चाहिँ सबैजना लागिरहेका छौँ। जस्तै रथ बोक्नलाई कम्तीमा पनि 200 जना चाहिन्छ। यो 200 जना चाहिँ सबै साँखु शङ्खरापुरवासीहरू सबै आएर चाहिँ यो जात्रा सञ्चालन गर्ने चलन छ, यो भइ पनि रहेछ। अनि अब यो जात्रा अवधिमा जति पनि चाहिने सङ्घ संस्थाहरू हुन्छ, उहाँहरूले चाहिँ हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो जात्रा चलाउन उहाँले मद्दत गर्नुभएको छ। यो 9 दिनको अवधिमा मूलत धेरै ठाउँ साँखु बाहिर भित्रबाट पनि भन्दा पनि साँखु बाहिरबाट धेरै जसो मान्छेहरू आउनुहुन्छ, भक्तजनहरू आउनुहुन्छ, जात्रा हेर्न आउनुहुन्छ। विशेष गरी चैत 22 गते हामीले लगभग मेरो विचारमा त 8-9 हजार जनै हाम्रो जात्रा हेर्न आउनुहुन्छ होला।
के के गर्नुभयो बिचमा?
यो जात्रा व्यवस्थापनका लागि हामी त अलमोस्ट 30 दिन अगाडिदेखि नै प्रिपेरेसन छौँ। किन भन्दाखेरि हाम्रो यो समिति गठन गऱ्यौँ। फर्स्ट अफ अल समिति गठन गरिसकेपछि चाहिँ हामीले कोर टिम एउटा बनायौँ, 11 जना सदस्य गरेर कोर टिम बनायौँ। त्यसमा चाहिँ जस्तै सबैलाई जिम्मेवारी बाँडफाँड गऱ्यौँ, आर्थिक व्यवस्थापनदेखि लिएर तपाईँको मेन पावर व्यवस्थापनदेखि लिएर सबै जिम्मेवारी बाँडफाँड गरेर चाहिँ हामीले यो जात्रा सञ्चालन गर्नलाई चाहिँ त्यसरी नै गऱ्यौँ हामीले।
अब यो अहिले यो जात्रामा चाहिँ हामीले यो भजन स्थलहरू पनि देख्यौँ, अरू के के सांस्कृतिक यहाँ?
यो जात्रा अवधिभर जस्तै हाम्रो 9वटा टोल छ, 9वटा टोलमा चाहिँ जति पनि भजन खलहरू हुन्छ उहाँहरू सबैलाई चाहिँ हामीले जात्रा अवधिमा चाहिँ उहाँहरूको सेड्युल अनुसार हामीले मिलाइदिएका छौँ। यो दिन उहाँहरूको भजन, यो दिन उहाँको भजन भनेर हामीले सेड्युल बनाएका छौँ। त्यो बाहेक पनि हामीले 2वटा भजन खल चाहिँ साँखुभन्दा बाहिरको एउटा खोकना र एउटा बनेपाको भजन खल बोलाएका छौँ। अनि यो जात्रा अवधिभर बाजाको कमी नहोस् भनेर चाहिँ हामीले जति पनि यहाँ साँखुमा बाजा खलहरू हुन्छ उहाँसँग सहकार्य गरेर धिमे बजाउने बाजा खल उहाँलाई चाहिँ बोलाएर जात्रा अवधिभर बाजा बजाइदिनुहोस् भनेर रिक्वेस्ट गरेछौँ, उहाँसँग सहकार्य गरिरहेका छौँ।
अब यो भदौ के अरे चैत 22 गते मूल जात्रा छ, मूल जात्रामा आउने दर्शनार्थीहरूलाई के भन्नुहुन्छ?
विशेष हाम्रो यो 3300 वर्ष पुरानो जात्रा भनिन्छ। यो जात्रा चाहिँ एकदमै ठुलो, हाम्रो साँखु शङ्खरापुरको एकदमै ठुलो महत्त्वपूर्ण जात्रा हो। यो जात्रा अवलोकन गर्न आउन समस्त नेपाली दाजुभाइलाई चाहिँ एकदमै हार्दिक निमन्त्रणा दिन चाहन्छु। यो जात्रा हेर्न आउनुहोस्, हाम्रो जात्रामा सहभागी हुनुहोस् र हाम्रो जात्रालाई एकदम सभ्य तथा भव्य बनाउन हार्दिक निमन्त्रणा दिन चाहन्छु।
नमस्कार, म किरण नापित, यो शङ्खरापुर नगरपालिकाको वडा नम्बर 6 को वडा सचिव। आज 20 गते, 19 गतेदेखि हाम्रो साँखुको श्री माई बज्रयोगिनी जात्रा पर्व सञ्चालन भइरहेको छ र 22 गते मूल जात्रा। यहाँहरू सबैजनालाई उपस्थित भइदिन, जात्रालाई सभ्य भव्य रूपमा मनाइदिनु हुन आन्तरिक पर्यटक, बाह्य पर्यटकहरू सबै आइदिनु होला, जात्रालाई सभ्य भव्य रूपमा मनाइदिनु होला भनेर नमस्कार गर्दछु। धन्यवाद।